यो देशमा आज जति चर्का समस्या छन् नि, शोषण छ, दमन छ, कृषि अर्थतन्त्र गतिहीन छ, हाम्रो देशको औद्योगिक अर्थतन्त्र गतिहीन छ, आर्थिक सङ्कट भयावह छ, भ्रष्टाचार व्याप्त छ, हैन, बेरोजगारी व्याप्त छ, युवाहरू बाहिर गएको गएकै छन्। यी सारा समस्याहरूलाई समाधान गर्ने नीति र कार्यक्रमका साथमा सरकार कुनै बन्छ भने र त्यस्तामा हामी पनि जाउँ भन्छ भने हामी जान्छौँ, नत्र भने अहिले सरकारमा हामी जाँदैनौँ।
प्रतिक्रिया चाहिँ के छ
सबभन्दा पहिले त यो इतिहासमा आधारित यथार्थ परक छ एक। दोस्रो कुरा के भने काङ्ग्रेस छ, पछि माओवादी पनि संलग्न भएका छन्, केही मधेस बेस्ड पार्टीहरू पनि छन्। पहिलो कुरो त यिनीहरूले राष्ट्रियतामाथि अतिक्रमण भयो, राष्ट्रियतामाथि प्रतिक्रमण भयो दलीय शासनमा। शान्ति क्षेत्रलाई अस्वीकार गरियो। दोस्रो कुरा कालापानीलाई स्वीकार गरियो, पछि 400 वर्ग किलोमिटर पश्चिमको लिम्पियाधुरासम्मको हाम्रो जग्गा कब्जा भयो। त्यसपछि एमसिसीलाई पारित गरियो आदि इत्यादि।
सर?
अनि मैले भने त्यस्तै दलहरूकै अवस्थामा अर्थतन्त्रमा प्रतिगमन भयो होइन। अब तेस्रो अनि दल मैले टुङ्गाइदिएँ, दलहरूकै नेतृत्वमा उहिले उहिले 100 200 विदेशमा जान्थे, 1000 10,000 जान्थे, अहिले 50-60 लाख जनताहरू बाहिर गएका छन्। यो जनजीवनमा प्रतिगमन भयो र हाम्रा खोला नाला खाने पानीहरू यसरी बिक्री गरे कि जनताले तिनीहरूलाई सदुपयोग गरेर देशलाई धनी बनाउने अधिकारबाट वञ्चित हुनु पर्यो। चारवटा प्रतिगमन दलहरूकै नेतृत्वमा भएको छ र ती नेतृत्वले ती कुरालाई नसच्याएकै हुनाले, अझै पनि सच्याउने कुनै लक्षण नदेखाएकै हुनाले जनतामा ती दलहरू चाहे कम्युनिस्ट नामका हुन्, चाहे प्रजातान्त्रिक नामका हुन्, चाहे राष्ट्रवादी नामका हुन्, चाहे क्षेत्रीय आधारित पार्टीहरू हुन्, ती सबै जनतामा बिस्तारै क्रमिक रूपले विस्थापित हुँदैछन्। त्यही कारण यो दलाली प्रवृत्तिबाट उठ्नुपर्छ। सबै देशभक्तहरू यस्ता यो भनौँ न सिमाना व्यवस्थित गर्नेदेखि लिएर देशको अर्थतन्त्र निर्माण गर्ने, आत्मनिर्भरता बढाउने, देशको स्वतन्त्रता सार्वभौमिकतालाई सुदृढ गर्ने जस्ता कुराहरूमा एकगठ भएर देशभक्त जनताहरू एकजुट भए भने यस्ता भनौँ न बाह्य हस्तक्षेप र आन्तरिक दुर्गतिको उपचार गर्न सकिन्छ।
जुन यो फिल्ममा भनिएको छ कि अब चाहिँ यो नेपालको सत्ता समीकरणदेखि लिएर नेपालका राजनीतिक दलहरू प्रधानमन्त्री बन्न पनि इन्डियाले नै शासन सत्ता चलाउनुपर्छ, इन्डियाले नमान्नेसम्म चाहिँ प्रधानमन्त्री हुँदैन, नेपालको सत्ता समीकरण फेरिँदैन भन्ने भाष्य छ।
यसको सिद्धान्त हो।
यो वास्तविक नेपालमा पनि के इन्डियाकै नेतृत्वमा चाहिँ नेपालको जुन सरकार गठित नेपालको सत्ता समीकरण इन्डियाकै आधारमा हुन्छ, भारतकै आधारमा हुन्छ?
यो अनुचित हो तर भइरहेको छ। अनुचित हो, त्यो उचित होइन। त्यसलाई स्वीकार्नु न एउटा सार्वभौम स्वतन्त्र मुलुकका दलहरूले, राजनीतिक कर्मीहरूले त्यस्तो स्वीकार्नुहुन्न। तर दुर्भाग्यवश खुद्रा फाइदाको निम्ति व्यक्तिगत, गुटगत, आर्थिक र अन्य किसिमको फाइदाको निम्ति दलहरूकै नेतृत्वमा यसरी देशको स्वतन्त्रता सार्वभौमिक सत्तामा को चाहिँ बिक्रीबाट भइरहेको छ। त्यस कारण यो अनुचित हो तर भइरहेको छ।
जुन यो फिल्ममा भनिएको छ नि नेपाललाई भूगोलमा होइन अब गुगलमा खोज्नुपर्छ भनेर, कि नेपाल अब भविष्यमा नेपालको यस्तै आधार आउँछ भन्न सकिँदैन, नेपाल यस्तै हुन्छ भन्न सकिँदैन। यो विषयमा तपाईँको व्यक्तिगत धारणा के छ?
होइन, एउटा कुरा जुन ढङ्गले गइरहेको छ त्यसको प्रतिकारमा यो काँडेतार पनि बनेको छ। लाखौँ लाख मान्छेहरू बुझिरहेका छन्। त्यही कारण उनीहरूले चाहे जस्तै ढङ्गले देश जाँदैन। देशमा जनताहरूले अब उठ्नेछन्, जागृत हुनेछन्, अघि भने जस्तो सबै देशभक्तहरू मिल्नेछन् र यो दुर्गतिलाई उनीहरूले रोक्न सक्नेछन्।
तर फिल्ममा जसरी नेपालको सिमाना पनि दिन प्रतिदिन त्यस्तै गरी नै मिचिरहेको छ, अब कि नेपालको त्यो सिमाना फिर्ता आउन सक्दैन?
मिचिरहेकै छन्। अनि सिमाना 72सम्म उल्लङ्घन छ, त्यो अतिक्रमण छ, कालापानीमा पुरै कपै खाइहाले। अब अरू आर्थिक राजनीतिक हरेक हिसाबले पनि उनीहरूले आफ्नो हस्तक्षेप बढाइरहेका छन्। यो कुरालाई नेपाली जनताले बुझ्दै आएका छन् र त्यही बुझ्ने कुराको एउटा सिँढी यो काँडेतार निर्माण गर्ने र त्यसलाई सहयोग गर्ने सय होइन हजारौँ मानिसहरूले यो कुरालाई बुझिरहेका छन् र अब नबुझिन्जेल त गलत कुराहरू भइरहेथे भने अब बुझ्न सुरु गरे, सङ्गठित हुन्छन्, त्यसको प्रतिवाद हुन्छ र त्यसलाई जनताको प्रतिवादले त्यो नेपाल राष्ट्रलाई विघटन गर्ने, विदेशीको कब्जामा रहने प्रक्रियालाई रोक्नेछ। यसमा विश्वास गरौँ, हिम्मत हार्ने होइन, घुँडा टेक्ने होइन, सङ्गठित हुँदै देशको स्वतन्त्रता सार्वभौमिकतालाई जोगाउने कुराहरूलाई अगाडि लिएर गयौँ भने नेपाली जनता सफल हुनेछन्। तर यो लामो कठिन बुद्धि पुर्याएर गर्नुपर्ने, भावनात्मक ढङ्गले उत्तेजित भएर होइन, बुद्धि पुर्याएर काम गर्नुपर्ने आवश्यकता छन्। अब फिल्म भनेको थोरै समयका कुरा हुन्छन्, उनीहरूले धेरै कुरालाई खाँदेर केन्द्रीय ढङ्गले अभियुक्त गर्दाखेरि अब धेरै यस्ता भनौँ न यसो हेर्दा अस्वाभाविक जस्ता लाग्ने कुराहरू पनि आउन सक्छन्, तर त्यसबाट हामीले त्यसको मेसेज चाहिँ लिनु पर्यो।
तर्फ गोली दागिनेछ यसले यो सन्देश दिएको छ, आह्वान गरेको छ र विश्वभरि अन्य मुलुकहरूमा पनि रहेका जति पनि नेपालीहरू त्यहाँ सैनिकका रूपमा गएका छन्, उनीहरू देशका लागि लड्न आउनुपर्छ। यो फिल्मको सन्देश यो छ। म शुभकामना व्यक्त गर्छु, बधाई ज्ञापन गर्छु सम्पूर्ण फिल्मको टिमलाई।
नेपाली जनतालाई तिनवटा मुख्य कारण भन्नु पर्यो भने शुक्रबार फिल्म मुख्य तिन कारणले गर्दा चाहिँ जसरी भए पनि हेर्नुपर्छ भन्नु पर्यो भने के भन्नुहुन्छ? बुँदा वाइज तिन।
अहिलेसम्म यतिको तहमा गएर राष्ट्रभक्तिपूर्ण मुलुकको वास्तवमा ग्रेटर नेपालको कन्सेप्ट के हो एकदमै छोटकरीमा फिल्मले प्रष्टसँग बुझाएको छ। हामीले अहिले देशभक्ति वास्तवमा मरिरहेको अवस्थामा यसलाई जगाउनका लागि फिल्म हेर्न एउटा जरुरी छ। अर्को, कलाकारहरूले वास्तवमा धेरै रिस्क यसमा उठाएका छन् कन्सेप्टको हिसाबले। यसको अहिले नै नेपालको सरकारले यसका विरुद्ध गरेको दमनको प्रस्तुतिकरण पनि यहाँ देखिएको छ। कतिपय ठाउँमा डायलगहरूलाई चाहिँ त्यहाँ म्युट गरिएको छ, काटेको प्रष्टै देखिन्छ। यो भएको हुनाले कति समस्यापूर्ण ढङ्गले यो फिल्म बनाउनु भएको थियो होला भन्ने चाहिँ पनि बुझ्न सकिन्छ। अझ फिल्म मेकिङका स्टुडेन्ट्सहरूले त यसलाई हेर्नै पर्ने जरुरी छ, युवा पुस्ताले झन् बढी हेर्न पर्ने छ। त्यो भएको हुनाले अहिलेको नेपालको आवश्यकता हो फेरि यो फिल्म। र हामीले अदालतमा पनि यस पूर्व सम्मानित सर्व
को निम्ति जब तपाईँ काँडेतार वा पर्खाल लगाउनुहुन्छ भने यो महान राष्ट्रको सुरक्षाको लागि तपाईँले पर्खाल किन लगाउन सक्नुहुन्न? हाम्रो ओपन बोर्डर हाम्रो ग्लोरी होइन, हाम्रो गौरव होइन, हाम्रो विडम्बना हो भन्ने कथा यसले बोल्छ। यसको टेक्निकल पक्षको विषयमा अब फिल्म भनेको कतिपय लार्जर देन लाइफ पनि हुन्छ, रोनाधोना होला, कथा होला, व्यथा होला, गीत सङ्गीत होला, इमोसन होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो खोज्ने मान्छे पनि हुन्छन्। जस्तो यो फिल्मको कथाहरू हेर्नुहोस् त कति परिपक्व ढङ्गले बुनिएको छ। तपाईँले सुनिहाल्नुभयो, सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो झलनाथ खनालज्यूले स्पष्ट रूपमा भन्नुभयो, मेरो त एजेन्डा नै थियो काँडेतार पर्खाल। जसरी डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अमेरिकामा सुरक्षा खोज्नु छ भने अपराधीहरूलाई क्रस बोर्डर क्राइम गर्न दिनु छैन भने त्यहाँ पर्खाल लगाउनुपर्छ भन्ने एजेन्डाको आधारमा अमेरिकी राष्ट्रपतिको चुनाव पहिला जितेर अब पनि जित्ने सम्भावना छ उनी। त्यसकारण नेपाल पनि अब सुरक्षित हुनु छ भने काँडेतार वा पर्खाल अवश्य पनि लगाउनुपर्छ भन्ने यो एजेन्डा यो फिल्मले स्पष्ट रूपमा स्थापित गरेको छ। हामी नेपालीहरूको पनि देशभक्तिको परीक्षा अब हुँदैछ। यदि हामी सच्चा सपुत छौँ भने हामीले कालापानी लिम्पियाधुराको नक्सालाई जारी गरेका छौँ। त्यो सहित अब यो फिल्मले हेर्नुहोस् त, हामीले भारतको सरहदभित्र पसेर अपराध गर्नु हुँदैन भन्ने कथा पनि बोलेको छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा सुरक्षित छ, नेपालको सुगौली सन्धिभन्दा अगाडिको नक्सा सबै ठाउँमा छ। र आज मैले यहाँ एकजना विशिष्ट व्यक्तित्व सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको उपस्थिति पाइनँ। अरूसँग त मलाई गुनासो छैन, तर म पक्का पनि के भन्छु भने यो फिल्म उहाँले अवश्य पनि हेर्नुहुन्छ, किनभने कालापानी लिम्पियाधुराको भूभागसहित महान नक्सा जारी गर्ने कुरामा उहाँलाई प्रमुख श्रेय जान्छ। र होइन मित्र, एक माघले जाडो जाँदैन है, जननेता कमरेड मदन भण्डारीले त्यो भन्नुभएको छ। यो फिल्मको अभिनय, कथा आदि इत्यादिको हिसाबले हेर्ने हो भने पर्फेक्ट। र तपाईँले हेर्नुहोस्, हलिउड, बलिउड विश्वभरि देशभक्तिपूर्ण पेट्रोटिक मुभी बनाउनेहरूको विशेष सम्मान हुन्छ। टाइटेनिकका हिरो लियोनार्डो डिक्याप्रोले एक ठाउँमा भन्नुभएको थियो, महान देशभक्तिपूर्ण फिल्म खेल्ने गौरव म प्राप्त गर्न चाहन्छु भनेर उहाँले बोल्नुभएको थियो। भारतमा सन्नी देओलको के चाहिँ त्यस्तो व्यक्तित्व छ, तर उनले जब देशभक्तिपूर्ण फिल्म खेले त्यो भारतको लागि होला, नेपालको लागि त म भन्दिनँ, तर उनी त्यहाँका नायक जस्तो भएका छन्। त्यस कारणले गर्दाखेरि नेपाल भारतको सीमा रेगुलेट गर्नुपर्छ। नेपाल जसरी युगोस्लाभिया भन्ने देश इतिहासमा समाप्त भएर गएको छ, त्यसै गरी नेपाल गुगलमा होइन गुगलमा खोज्नुपर्छ भन्ने जो म्यासेज दिएको छ त्यो बहुत शक्तिशाली छ। नवलजी, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। म यो भन्दै तपाईँहरूलाई अरू वक्ताहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ। ल
भने काँडेतार भन्ने चलचित्र नेपालको चलचित्र इतिहासमा अझैसम्म, हालैसम्मको, अहिलेसम्मको सबैभन्दा बढी राष्ट्रवादी चलचित्र हो।
सत्ता गठबन्धनको बैठक।
यो चलचित्र 25 गतेबाट लाग्दैछ। अब अरू चलचित्रहरू सबै बन्द गर्नुपर्छ। सबै चलचित्र बन्द गरेर नवल खड्काजीलाई मेची महाकाली रथयात्रामा लगेर यो चलचित्रको चाहिँ सम्मान गर्नुपर्छ र अब काँडे तार लाउनुपर्छ, यसमा मेरो सहमति छ। तर मेरो एउटै कुरा के छ भने पहिला नेपालको सिमाना कहाँसम्म हो? मेची महाकाली मात्रै हो त? होइन, टिस्टा काङ्गडासम्म हाम्रो सिमाना हो, त्यो प्राप्त गर्ने हो। त्यसपछि काँडेतार कार्यक्रमको प्रमुखको रूपमा नवल खड्काजीलाई लिएर जाने हो र हामीले नि सिमानामा काँडेतार लाउनुपर्छ। अघि फिल्म हेर्दा हेर्दै मेरो रगत उम्ल्यो, मेरो रगत कहाँ पोखिन्छ मलाई थाहा छैन, रगत पोखिन्छ। दुई चार थान मुद्दा नेपालको राष्ट्रियताको लागि युवराज सफलले अब हाल्छ। पत्रकार साथीहरू, मलाई आरोप लाग्ने गरेको छ, नामै त म लिन्न, कोही कोही मान्छेलाई मात्र यसले खेद्छ भन्ने मलाई आरोप छ, म नाम लिन चाहन्न। अब दुई चार थान मुद्दा युवराज सफलले नेपालको सिमाना मिच्नेका विरुद्ध विशाल नेपाल कायम गर्ने पक्षमा युवराज सफलले दुई चार थान मुद्दा हाल्छ। त्यो मुद्दा हाल्दा युवराज सफल शहीद बन्नुपर्छ भने पनि युवराज सफल तयार छ। म लास्टमा एउटा सानो कुरा के भन्छु भने जापान र अमेरिकाको कत्रो दुश्मनी थियो, तर आज जापानले अमेरिकालाई सामान बेचेर चाहिँ जापान धनी भयो भने हामीले भारतको विरोध गरेर मात्रै राष्ट्रियता बलियो हुँदैन, हामी आत्मनिर्भर हुनुपर्छ। हाम्रा नेताहरू बिहान बेलुका बेलुका हाम्रा नेताहरू दूतावासमा गएर जाँड खाने।
यो देशभक्तिपूर्ण फिल्म, यसले 3 करोड नेपालीको हृदय बोलेको छ। जसरी आज हाम्रो देशमाथि जुन प्रकारका बाह्य अतिक्रमणहरू भइरहेका छन्, हस्तक्षेपहरू भइरहेका छन्, हाम्रो सिमाना मात्रै पनि सुरक्षा हुन सकिरहेको छैन। त यो कुरालाई लिएर बनेको यो फिल्म वास्तवमा सम्पूर्ण नेपालीको एउटा चाहना र आवश्यकता बमोजिमको फिल्म रहेछ।
जुन यो नेपालको
यसको लागि म सबभन्दा पहिले हाम्रो फिल्मका निर्मातालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसमा खेल्ने नायक र अरू सबै कलाकारहरूलाई पनि मुरी मुरी बधाई ज्ञापन गर्न चाहन्छु।
जस्तो सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने यो फिल्मको जुन भाव छ, के यो सम्भव छ त?
जुन
काँडेतार लगाउनुपर्छ?
बिल्कुल सम्भव छ। नेपाल सरकार यदि आँट गर्छ भने सम्पूर्ण नेपाली जनताले यसलाई साथ दिन्छन् र दुई देशको सिमाना नियमित गर्नुपर्छ भन्ने कुरा त उहिलेदेखि नै 6 साल 7 सालदेखि नै उठेर आएको आवाज हो। त्योभन्दा अगाडि उठाउनु पाइँदैन थियो आवाज, तर 7 साल पछाडि निरन्तर उठेर आएको आवाज छ। दुई देशको सिमाना नियमित हुनैपर्छ। यस प्रकारको त्यो नाङ्गो ढङ्गको चाहिँ खुला सिमानाले नेपाल र नेपाली जनताको स्वतन्त्रता र सार्वभौम सत्तालाई बचाउन सक्दैन।
जुन यो फिल्ममा यो डायलग छ, नेपाललाई अब भूगोलमा होइन गुगलमा खोज्नुपर्छ भनेर, अब पछि भविष्यमा नेपाल पनि यस्तै हुन्छ भन्न सकिँदैन। जनता
सबभन्दा पहिले हामीले भूगोल बचाउनुपर्छ। त्यो गुगल त हिजो अस्ति बनाएको कुरा हो, तर यो त हाम्रा पुर्खाहरूले रगत बगाएर बनाएको चिज हो। भूगोल कहिले पनि तलमाथि हुन सक्दैन।
त्यो फिल्ममा जस्तै
गुगल चाहिँ जति पटक पनि फेर्न सकिन्छ।
साँच्चीकै नेपाल सरकार बन्नलाई, नेपालको सत्ता जोगाउनलाई कि इन्डियाको नेताहरूको शरणमा पर्नुपर्ने हो? इन्डियाकै नेताहरूले गर्दा नै नेपालको सत्ता समीकरण बदलिने हो त?
हो, कैयौँ बेलामा हाम्रा देशका नेताहरू दुई चार पैसामा बिक्ने पनि छन्। त्यही पैसामा बिकाउ नेताहरूको कारणले कहिले हाम्रो देशको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू गाडिन्छ, कहिले सिमानाका यो पिलरहरू चाहिँ नि भत्काइन्छन्, कहिले यस प्रकारका जुन घटना घटेका छन्, त्यो फिल्मले जुन खालका घटनाहरूलाई व्यक्त गरेको छ ती यथार्थ घटनाहरू, यी असङ्ख्य यस्ता घटनाहरू घटिरहेका छन्।
अब नेपालको सिमाना चाहिँ अब जुन मिचिएको छ, जुन कालापानी लिम्पियाधुरा छ, त्यसलाई कि अब नेपाल सरकारले चाहिँ फिर्ता ल्याउन सक्दैन त कि? किन पहल गरिरहेको छैन? किन जनताहरू चाहिँ आक्रोशित छन् यो विषयमा चाहिँ?
एकदम हामीले फिर्ता ल्याउन सक्छौँ, फिर्ता ल्याउनु पर्छ। 1000 वर्ष लडेर भए पनि हामीले ल्याउनुपर्छ। हामीले कुनै हालतले पनि झुक्ने कुरा छैन। लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो र चाहिँ नि लिपुलेक पनि हाम्रो हो, सुस्ताको जग्गा पनि हाम्रो हो।
जस्तो चलचित्रले मदन भण्डारी र वीरेन्द्रको वंश नाशको विषयलाई पनि स्थान दिएको छ, के साँच्चै राष्ट्रभक्त भएरै उहाँहरूको चाहिँ रहस्यमय हत्या भएको हो?
त्यहाँ अतिक्रमण भएको छ। कैयौँ मानिसहरूको यहाँ दिन दहाडै हत्या हुने गरेको छ। यसका थुप्रो कथाहरू छन् हामीसँग। ती कथाहरूमा विदेशीहरूको हात छ भन्ने कुरा पटक पटक बाहिर आइसकेको छ।
के इन्डियाकै हात चलचित्रले इन्डियालाई नै इङ्गित गरेको छ?
त्यसो हुनाले अब कैयौँ चिजहरू अहिले अनुसन्धानका विषय पनि होलान्, तर हाम्रो सिमाना बाहिरबाट हुने अपराधहरू असङ्ख्य छन्। त्यसो हुनाले हामीले अरूलाई अब दोष गर्नुभन्दा पनि हामीले आफ्नो सिमाना रक्षा गर्नुपर्छ।
सिमाना रक्षा गर्नुको लागि सीमा नियमित गर्नै पर्छ।
धन्यवाद।
धन्यवाद।